अहिले बाँकी कुरा एकछिनमा गरौँला, यो भारी चाहिँ बोक्नै पर्ने हुन्छ।
अब मलाई चाहिँ उसले भरिया बनायो अरे के सायद तपाईँहरूको लागि
एकछिन राख न, राख। भयानक भयानक मान्छेहरूसँग भेटाउँछु भनेर एकदम रोमानियामा जल्दो बल्दो गरेका अहिलेका सिताराहरू।
तर मलाई साह्रै दुःख लाग्यो क्या।
के चिजमा सर?
कहाँ यार, त्यो त सुरुमा तारिफ सुनेर सबै उयो हुन्छ अनि कस्तो होला भन्ला नि, अनुहार देखेपछि त झुक्किहाल्छ नि, यो फ्याउजो रहेछ भन्दैन त, यो फ्याउजो रहेछ भन्दैन। होइन, त्यत्रो दाजुभाइ छौँ नि त, हामी नै गरौँ भन्ने सोचले चाहिँ सबै कुरा यसो
कुनै पनि जातीय यस्तो लिङ्गी यताउता केही हुँदैन। यसमा भनेको सबै एकता, नामै एकता छ। एकता।
झोर्ले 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 सबैजनालाई झोर्ले। म फेरि फेरि तेर्साइसकेँ, मैले क्यामेरा तेर्साइसकेको छु, किनभने आज मसँग एकदम रोमानियाका भयानक भयानक मान्छेहरू आउँदै हुनुहुन्छ हाम्रो रेस्टुरेन्टमा। उहाँहरूसँग थोरै मिठा तिता मिठा गफहरू गर्ने नै छौँ। अहिले फिलहाल चाहिँ मसँग डिम्पल बोय महेन्द्र AKA Dimple boy हुनुहुन्छ।
फेरि
स्वागत छ, यता आउनु भनेको लाभ मान्छे, स्वागत छ तिमीलाई मेरो भ्लगमा।
सबैलाई नमस्ते है। अब यो आजको सन्ध्याकालीनमा नमस्ते सबैलाई, झोरले झोरले लाफा। हाम्रो च्याङ्गु बरु पनि आइसक्नु भएको छ, माइक तेर्साइसक्नु भएको छ। अब भन्न चाहिँ के भन्नु हुने हो, तर अब उहाँको अब टिठा मिठा अब सबै कुरा हुन्छन्, पनि रहनुपर्छ। समय मिल्नेहरू आउनु होला।
हो, अब बाँकी
अब मलाई चाहिँ उसले भरिया बनायो अरे के
कुरा एकछिनमा गरौँला, यो भारी चाहिँ बोक्नै पर्ने हुन्छ।
सायद तपाईँहरूको लागि
एकछिन राख न, राख न। बियर खाने र साथीहरू एकछिनमा देखाउँछु तपाईँहरूलाई। हामीसँग साथीहरू आउँदै हुनुहुन्छ, रामण दोस्त अनि सागर कार्कीहरू उहाँहरू आउँदै हुनुहुन्छ। उहाँहरूसँग पनि एकछिनमा देखाउँछु तपाईँहरूलाई। हेर्दै गर्नु होला, स्टे ट्युन। के मैले भन्दै थिएँ नि तपाईँहरूलाई, म आज रोमानियाको भयानक भयानक मान्छेहरूसँग भेटाउँछु भनेर। एकदम रोमानियामा जल्दो बल्दो गरेका अहिलेका सिताराहरू रामण, मिस्टर रामण सर अनि हाम्रो डिम्पल बोय सागर कार्की। अब उहाँलाई नचिन्ने अलिक कमै होला सायद रोमानियामा। उहाँहरूलाई यो रोमानियाका अहिलेका सिताराहरूलाई म मेरो भ्लगमा थोरै क्याप्चर गर्न चाहेँ, हेरेर साथ दिनु होला है त साथीहरू। म सर्वप्रथम त हाम्रो रामण, मिस्टर रामण, मान्छेको नाम मात्र रामण हो, तर भित्री रूपमा त्यस्तो छैन, अन्यथा नलिनु होला,
मुखमा त बाणी नै छ,
मासु खाने रहेछ यो मान्छेले।
अन्यथा नलिनु होला। हस् त, ढिलो नगरी स्वागत गर्न चाहे रामण सरलाई।
मुखको बोलीमा
धन्यवाद, धन्यवाद तपाईँलाई।
हेलो सर, स्वागत छ तपाईँ।
तर मलाई साह्रै दुःख लाग्यो क्या।
के चिजमा सर?
कहाँ यार, त्यो त सुरुमा तारिफ सुनेर सबै उयो हुन्छ अनि कस्तो होला भन्ला नि, अनुहार देखेपछि त झुक्किहाल्छ नि, यो फ्याउजो रहेछ भन्दैन त, यो फ्याउजो रहेछ भन्दैन, यो फ्याउजो रहेछ भन्दैन त नि, गाह्रो हुन्छ नि।
भनेको तपाईँ रामण होइन, तपाईँको मुखमा चाहिँ बोली छ नि, त्यो बाणीले सुन्दाखेरि चाहिँ तपाईँ चाहिँ राम नै हो।
टाउको खोइ भन्दा टाउको चाहिँ खोलेर आएको छु, भान्सा घरमा नआँट्ने भएर।
हजुर, तपाईँको यो रामण नाम राख्नुको कारण चाहिँ के छ सर?
यस्तो हो, अब मान्छेहरूले आफ्नो आफ्नो पाटो हुन्छ क्या, कसैले भगवान् मन पराउँछ, कसैले राक्षस मन पराउँछ होइन।
हजुर,
मलाई चाहिँ रावण चाहिँ पहिलादेखि मनपर्ने क्या, मतलब उसको प्रवृत्तिहरू मनपर्ने।
कुन सोचले राख्नुभयो त यस्तो?
म रावण होइन क्या, रावणको भक्त चाहिँ हो क्या होइन। लाइक मेरो त्यो सोचाइ नै त्यस्तै हुन्छ क्या, अब राम्रो गरेर आयो भने त्यो मान्छेको लागि म होइन राम्रो हो, नराम्रो तरिकाले आउँछ हो त्यस्तो हो भने त्यसको लागि चाहिँ म रावणै हो है भन्ने टाइपको चाहिँ हो क्या।
त्यसरी बुझौँ मान्छेहरूले। हजुर, अच्छा,
त्यस्तो त्यो मान्छेले चाहिँ अरू नै सोध्छ क्या, रावण खोइ तेरो टाउको कहाँ गयो, बाँकी नहोला टाउको टाइपको त्यो
होइन यसो मान्छेहरू त हुन्छ नि त,
रावणका दुई चारवटा काम पनि
क्युरिसिटी हुन्छ,
क्युरिसिटी हुन्छ जान्नलाई।
भनिदिनुहोस् न यार।
अब मान्छे त्यस्तो टाइपको छैन, अब मान्छेको नाम चाहिँ त्यस्तो राखिएको छ, त्यसको मिनिङ चाहिँ के होला भन्ने हुन्छ नि त मान्छेहरूलाई, त्यही भएर।
त्यही हो, त्यस्तै हो। मलाई मन पऱ्यो नि
तर रावण रिसायो भने चाहिँ लङ्का पनि जलाउन बेर छैन है फेरि।
होइन, त्यस्तो होइन।
हो हो
अहिले जसले पनि रिसले जे कुरा नि सकाउने रिसले नै त हो नि होइन, सबै कुरा मिलेरै हुन्छ भने मिलेर गर्न राम्रो लाग्छ मलाई चाहिँ।
हो, अरू सन्चै आरामै हुनुहुन्छ नि?
हजुर, एकदम
रोमानियामा तपाईँको मार्केटहरू अलि धेरै आइरहेको छ आजभोलि, के हुँदैछ यस्तो?
त्यस्तो केही पनि म त्यस्तो त हावा कुरा।
होइन त उहाँ चाहिँ फेरि ट्याटुवाला पनि
हावा होइन, मैले सुन्नमा आएको छ, बोल्नमा आएको छ। अनि यो हाम्रो नेपाल एकता समाज रोमानियाको सञ्चालक तपाईँ पनि हुनुहुन्छ है, आयोजक
हजुर होइन, म सदस्यमा मात्रै छु, सदस्यमा मात्रै छु।
सदस्यमा मात्रै हुनुहुन्छ? जे होस् अहिले पूर्ण राईहरूलाई बोलाउनु भएको छ होइन त,
हामी सबैले मिलेर बोलाएका छौँ।
तपाईँहरूको टिम भनौँ न।
हजुर, I propose र एकता नेपालले मिलेर गरिरहेको छौँ यो काम चाहिँ होइन।
हजुर,
अब त्योभन्दा पनि यस्तो हो, कलाकार कसको कलाकार मेरो तपाईँको भन्ने नै हुँदैन क्या। कलाकार भनेको राष्ट्रिय गहना हो होइन।
उहाँहरू अब अर्का हामी यो कामको प्रेसर तपाईँले त देखिराख्नु भएको छ होइन, तपाईँ आफै पनि काम गर्नुहुन्छ, यो कामको प्रेसर यसमा यसो रिफ्रेसमेन्ट लिउँ न त होइन, फर्स्ट टाइम किन अरूले गर्ने, हामी पनि गरौँ न त होइन, त्यत्रो दाजुभाइ छौँ नि त, हामी नै गरौँ भन्ने सोचले चाहिँ सबै कुरा यसो हुन्छ नि कम्युनिकेट गरेर गर्दाखेरि चाहिँ ल गरौँ भनेर तातिरहेको छौँ र एकदमै राम्रो रेस्पोन्स पनि आइरहेछ।
हजुर हजुर
र प्लस अब उता उहाँहरू पनि आफ्नै गाउँले परेको हुनाले अझ त्यसमा झनै राम्रो नै भइरहेछ। होप होइन सबै कुरा राम्रै हुन्छ होला।
ठिक छ। यो डिम्पल बोय नाम राख्नुको कारण चाहिँ के छ तिम्रो, भन छिटो।
गालामा खाल्डो भयो।
हजुर नमस्ते,
तिमीलाई मैले अघि सुरुमै पनि छिराइसकेको छु ब्लगमा।
ठिक छ। फेरि पनि क्यामेरा तेर्सनु भयो, त्यसको लागि धेरै आभारी भएँ है।
डिम्पलको मिनिङ बताइदेऊ तिमी अब।
खानदानी गुण, खानदानी गुण
क्यों बे ओवर एक्टिंग करता साला, ओवर एक्टिंग की औलाद। अब
होइन, छोटा मिठो।
ओभर एक्टिङ गरेर 50 रुपियाँ काटिदिन्छु।
अब यो के 2-3 पुस्तादेखि आएको, त्यही भएर अब खानदानी गुण भनौँ है।
खानदानी कुरा। अरे बाबा,
अब अरूले गर्छ भनेपछि हामी किन नगर्न सक्ने होइन, त्यो हो विशेष त है।
केही छैन।
अब रमणीय आएको पनि 2-3 वर्ष भयो, खै त्यस्तो अब यो यस्तो नेपाल सबै एकता समाज भन्ने चाहिँ खै कतै पनि देखिएन। कतै कतै सामाजिक सञ्जालमा देखाउँथ्यो है, तर फेक आइडी बनाएर नेपाली समाज रमणीय समाज भनेर। अब त्यो फेकमा नहिटौ कि एउटा वास्तविक होइन नेपाल एकता समाज के हो भनेर अब तपाईँ यो युनिटीमा सबै आउनुहोस् होइन, कसरी अगाडि बढ्नुपर्छ, तपाईँको हाते मैलो कसरी गर्छ त्यसरी अगाडि बढ्नुपर्छ सबै साथीहरू है होइन।
ओके ओके टाइम मिलाएर मेसोको बहिनीहरू कसैलाई छोड्नु।
धन्यवाद।
अनि
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं।
अब डिम्पल बोयको पनि सकियो। अब अर्को को हुनुहुन्छ भन्दाखेरि हाम्रो सागर कार्की दाजु हुनुहुन्छ। उहाँलाई पनि ढिलो नगरिकन एकदम के भन्छ रोमानियामा उदाइराख्नु भएको छ होइन।
अहिले बेलुकी भन न, उयो नसकेको फिर्ता ल्याउँदा हुन्छ नि।
जुस कहाँ खानुहुन्छ उहाँले, ढिलो नगरी सागर दाईलाई पनि मेरो ब्लगमा निम्ताउन चाहे।
म तिमीलाई
स्वागत छ दाजु तपाईँलाई मेरो ब्लगमा।
एकदमै धेरै धेरै धन्यवाद मेरो भाइ, तिम्रो भ्लगमा मलाई क्याप्चर गर्न दिएको, दुई शब्द दिएको, बोल्न दिएकोमा धेरै धेरै धन्यवाद।
हजुर,
अनि हेरिराख्नु हुने सम्पूर्ण साथीहरूलाई पनि एकदमै हृदयदेखि नमस्कार। मलाई चिन्नुहुन्छ सबैजनाले, नचिन्नेलाई पनि आजबाट चिन्नु होला। मेरो नाम
नचिन्ने तपाईँलाई नचिन्ने अलिक कमै छ दाइ। अब त अनि नयाँले चाहिँ होइन, अहिले त ऊ छ नि त, अहिले त फेरि सामाजिक सञ्जालहरू छ दाइ, टिकटक मार्फत अलि धेरै चिन्छ तपाईँलाई।
नयाँ नयाँ पुस्ताहरूले प्रायः चिन्नुहुन्न होइन, अहिले मैले त्यति पहिला जस्तो टिकटक पनि बनाउँदैन नि त, त्यो भएको कारणले चिन्नुहुन्छ। नचिन्नेलाई पनि मेरो नाम सागर कार्की है। मैले खास तपाईँले अब सोधिहाल्ने क्वेसनको बारेमै भनिदिइहाल्छु म होइन।
हजुर, ए अलि छिटो हुनुहुन्छ।
म चाहिँ फेरि यस्तो काममा शुभ कार्यमा म ढिलो गर्दैन। सर्वप्रथम तपाईँहरू सबैजना जतिले यो भिडियो हेरिराख्नु भएको छ, हामीले एउटा समाज खोलिरहेछौँ। त्यो समाजमा तपाईँहरू जो कोही पनि आएर समेटेर जो कोही पनि आएर हातेमालो गरेर अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो समाजको नाम भनेको एकता नेपाल, के अरे एकता समाज रोमानिया नेपाल। तपाईँ यसमा चाहिँ आएर तपाईँहरूलाई कुनै पनि जातीय यस्तो म लिङ्गी यस्ता उता केही हुँदैन। यसमा भनेको सबै एकता, नामै एकता छ। एकता हेन्सेक हात मिलाएर अगाडि बढ्ने हो। तपाईँको मेरो एउटा सबैको समाज हो, यो व्यक्तिले खोलेको समाज होइन, यो सबै मिलेर खोलेको समाज हो। र हामीले यही समाज एकता समाज रोमानियाको सहकार्यमा चाहिँ हामीले एउटा कन्सर्ट गर्ने एउटा वातावरण बनाएको छौँ, एउटा क्रिएट गराएको छौँ। त्यही भएर तपाईँहरू सबैले हेरिराख्नु भएको छ। हिजो अस्तिदेखि पाइसक्नु भयो होला धेरै साथीहरूले सामाजिक सञ्जालमा ल अब रोमानिया बुकारेस्टमा पनि कन्सर्ट हुने रे, अब को कलाकार आउने रे भनेर पनि सबैलाई थाहा भइसकेको, थाहा छैन भनेदेखि हाम्रो एकदमै पूर्ण राई र उहाँको दाजुभाइ टिम आउनुहुँदैछ। तपाईँहरूलाई अहिले यही भिडियोबाटै welcome छ सबैजनालाई। र फाइनल्ली हाम्रो टिकट पनि आइसकेको छ है, टिकट पनि आइसकेको छ। हजुरहरूलाई म टिकट पनि उ गराएर देखाउनेछु, कुन कुन ठाउँमा जाने, कुन कुन ठाउँमा टिकट पाउँछ भनेर त्यो पनि भनिदिनेछु। तपाईँहरू त्यो ठाउँमा गएर कन्ट्याक्ट गरेर टिकट अहिलेबाटै लिन सक्नुहुन्छ, किनभने हाम्रो अलिकति लिमिटेड टिकटहरू मात्रै छ है, एउटा हलको स्थिति अनुसारले पनि। त्यही भएर तपाईँहरूले अहिलेबाटै, आजै भोलिबाटै, अहिले बेलुकैबाट यो भिडियो हेर्दै कतिखेर हाल्नुहुन्छ उहाँले, हालिसकेपछि तपाईँहरूले टिकट बुकिङको लागि उहाँलाई कल गरेर हुन्छ, छुट्टीमा कोही साथीहरूलाई पठाएर हुन्छ होइन, कसलाई के गरेर हुन्छ, तपाईँ टिकट लिन सक्नुहुन्छ। र मेन इम्पोर्टेन्ट भनेको टिकटमा प्रत्येक टिकटमा छुट्टा छुट्टै क्युआर छ हाम्रो।
त्यो क्युआरलाई तपाईँहरूले आफूले चाहिँ एकदमै सदुपयोग गरेर राख्नुहोला जुलाई 13 सम्म है। कसैले पानीमा भिजाउनु भयो, कसैले गराउनु भयो, कसैले फाल्नुभयो भने त्यो तपाईँहरूको आफ्नै गल्ती हुनेछ। अनि मेन भनेको तपाईँहरूले हामीले लोकेसन दिन्छौँ, यो रेस्टुरेन्टमा प्रायः नेपालीहरू आउने भनेको नेपाली रेस्टुरेन्टतिर हो र हामीसँग डाइरेक्टली पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई टिकट प्रोभाइड गर्ने माध्यम चाहिँ हामी पनि बनाउँछौँ। र तपाईँहरू कहाँ कहाँ टाढाबाट हुनुहुन्छ, धेरै साथीहरू सिबीबाट आउनु चाहिराख्नुहुन्छ, कोही तिमसोराबाट, कोही ब्रासोबाट, कोही कन्स्टान्साबाट, जहाँबाट आउन चाहेको साथीहरूले पनि म गएर अहिले टिकट किन्न सक्दिनँ भन्ने मान्छेले चाहिँ तपाईँको कोही मान्छे यहाँ हुनुहुन्छ अथवा हाम्रै यही समाजभित्रको मान्छेलाई कसैलाई एउटा विश्वासको आधारले ल मलाई टिकट किनिदिनु नि त, म यसरी तपाईँलाई पठाउँछु पैसा, अब जे गरेर हुन्छ अहिले अब जुनसुकै माध्यमबाट पैसा पठाउन सकिन्छ, त्यसरी पनि बुकिङ गर्न सक्नुहुन्छ।
अनलाइन
र अर्को बुकिङ हामीलाई तपाईँहरूलाई गाह्रो हुन्छ भनेरै अनलाइन पनि बुकिङ छ। तपाईँहरूले हेर्नुभएको छ कि छैन, हाम्रो पोस्टमा त्यहाँ क्युआर राखेको छ, त्यो क्युआर तपाईँले गरेर चाहिँ अनलाइनबाटै टिकट बुकिङ गर्न सक्नुहुन्छ आफै कार्डबाट पेमेन्ट गरेर। अनि त्यो पेमेन्ट स्लिप लिएर तपाईँको त्यहीँनिर अटोमेटिकली टिकट नम्बरदेखि लिएर क्युआर आउँछ, त्यही अनुसारले तपाईँहरू पछि आएर मजाले इन्ट्री हुन सक्नुहुनेछ है। एकचोटि तिहार बेला पनि होइन, अब यो हाम्रो रमाइलो कुरामा फेरि यो बिजनेसली कुरा छिराउँदा अलिकति मान्छेलाई खल्लो हुनसक्छ, खल्लो नमानिदिनु है। कुनै बेला खल्लो चिजले पनि राम्रो गर्छ क्या, त्यो कुरा चाहिँ बुझ्नु होला।
हो हो।
यही हो राजा, एकदमै धेरै धेरै खुसी लाग्यो, भिडियो क्याप्चर भयो होइन।
अनि के अन्तमा मेरै भ्युअर्सहरूलाई के भन्न चाहनुहुन्छ दाइ तपाईँको तर्फबाट?
म तपाईँको भ्युअर्सलाई एकदमै भ्युअर्स एकदम राम्रो राम्रो हुन्छ, तपाईँको कमेन्टहरू हेरिराखेको हुन्छु होइन।
हजुर
यसरी नै हो, सिकिँदैछ, तपाईँले सिक्नुहुँदैछ। पहिला पहिला तपाईँले यसरी क्यामेरामा बोल्नै नसक्ने मान्छे अहिले एक्कासी यस्तो भइसक्नुभयो होइन, जहाँ गयो भने तपाईँलाई भविष्यमा चाहिँ रोमानियामा एउटा पत्रकारको एउटा नाम दिएर र ऊ गरेर स्टुडियो खोलेर होइन एउटा ऊ गराउनु पर्ला जस्तो मानिरहेको छु मैले। कि के छ डिम्पल भाइ, उहाँको यो क्वेसन गराइ अनुसार होइन मान्छेहरूसँग ऊ हुने होइन, एट्र्याक्सन हुने त्यो एउटा बानीले गर्दाखेरि चाहिँ मान्छेले सिक्ने हो सबै कुरा।
होप
जन्मेर कसले सिकेर आउँछ र, कसैले आउँदैन नि होइन, आफै सिक्ने हो क्या।
होप छिटै होस्।
परिस्थिति परेपछि गन्तव्यमा पुग्नु छ भने हिँड्ने हो नि त, नहिँडी पुगिँदैन नि त।
हो,
त्यो हो। जस तपाईँको भ्युअर्सलाई एकदम हाम्रो अलै छ हाम्रो साथ सपोर्ट।
तपाईँहरूको साथ सपोर्ट चाहियो।
यसरी नै गर्दै जानु, राम्रो गर्दै जानु। नेपाली भान्साघरलाई अझ राम्रो ब्रान्च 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 धेरै ठाउँ खोलेर राख्नु, किनभने तिमसोरामा पनि बसिरहेको हुन्छन् मान्छे, नेपाली भान्साघरमा यस्तो भिडियो बनाएछ, हाम्रो चाहिँ यहाँ तिमसोरामा किन छैन भन्ने मान्छेहरूलाई कतिलाई परिरहेछ नि त होइन।
Very soon,
धेरै ठाउँमा जाओस् ब्रान्च, मेरो आशीर्वाद यही छ यही भिडियोको मार्फत होइन।
very soon, very soon दाइ।
कुनै दिन हामी रोमानिया बसिराखे त ठिकै छ, रोमानिया बसिन अथवा कहीँ गइयो भने पनि हामीहरू नेपाली भान्साघरको भाइ यस्तो यस्तरी भ्लग बनाउनु भएको थियो र मेरो कुनै जमानामा भ्लग हाल्नुमा त अहिले त यति ठाउँमा ब्रान्च खोलिसक्नु भएछ है भन्ने चाहिँ होस् क्या। त्यो चाहिँ तपाईँलाई एकदमै यहीँबाट मेरो आशीर्वाद। ल सबैजनाले एकचोटि लाइक सब्सक्राइब होइन, सबैले गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनुहोस्, माया गरिदिनुहोस्।
धन्यवाद दाजु।
उहाँले एकदमै राम्रो राम्रो रोचक रोचक कमेडी टाइपको पनि बनाउनुहुन्छ भिडियो, एकदम रमाइलो फनी टाइपको कुनै बेला होइन, एकदमै दामी छ ब्रदर। यही यसरी गर्ने हो क्या, सिक्ने हो सबै कुरा।
हस्, धन्यवाद।
यो भोक लागेको बेलामा कराई कराई बोल्न बाध्य बनायो होइन।
हामी चाहिँ अगायौँ फेरिमा
ल
ल धन्यवाद दाजु तपाईँलाई। अनि रामर सर के भन्नु छ हजुरलाई? ल
मलाई त अब त्यही हो, I purpose र हाम्रो एकता समाज I purpose event Portugal र एकता समाज नेपाल रोमानियाले चाहिँ पूर्ण राईलाई ल्याउँदैछ।
अनि टिकट गर्दै गरेको म टिकट टेबलमा गर्दै गर्छु।
सबैजना आइदिनुहोस् होइन, अब सबैजना आउनुहोस्, रमाइलो गरौँ होइन।
चर्को स्वरले।
त्यो पछाडि डिजे पनि हुन्छ भन्ने कुरा भइरहेछ।
एकदम डिजे अगाडि पनि हुन्छ, पछाडि पनि हुन्छ।
डिजेको हाम्रो नेपाली नै हो, डिजे लामस।
हाम्रो नेपाली
हाम्रो भाइ नै हो, उसलाई म
डिजे त्यसरी नै हुन्छ होला सबै कुरा।
डिजे हुन्छ, स्थानीय कलाकारको एक दुईवटा हुन्छ।
जस रमाइलो गरौँ न साँझको समयमा होइन, चट्टसँगले सबैजना आफ्नै दाजुभाइ शान्त होस् होइन, सबैले एकअर्कालाई रेस्पेक्ट गरौँ। भोलिको दिनमा यस्तो राम्रो ठाउँ रहेछ रोमानिया होइन, यति मजाले मिलेर बसेको रहेछ सबैजना भन्ने एउटा म्यासेज जाओस्।
हजुर,
Bye bye, love you.
bye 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 दाजु, बाई By by.
Bye brother.
हस् त साथीहरू, भिडियो धेरै लामो नबनाऊँ, यति भन्दै अब भिडियोलाई पनि टुङ्ग्याउन चाहेँ म। के गर्ने अब तपाईँहरूको जल्दो बल्दो साथीहरू भनेको मैले चिनाइसकेँ। हाम्रो मिस्टर रामर सर, हाम्रो डिम्पल बोय, हाम्रो राजा, अनि अर्को हाम्रो दाजु मिस्टर
Mister Karki Sagar, रोमानियामा उल्टो नामले बोलाउँछ नि त होइन।
कार्कीजी, Karki सागरजी।
दुबईमा भिडियो बनाउँदा फोटो ट्याक्स उठाउनु मान्छे हो।
उहाँहरूसँग मिठो गफ गफ पनि भयो, थोरै ऊ पनि बुझियो यो पूर्ण राईको बारेमा अनि यो नेपाल समाज एकताको बारेमा, त्यो सबैहरू मिलिसक्यो।
भिडियो बनाउने ट्याक्स गाडीमा।
अब यति भन्दै म भिडियोलाई पनि यहीँ टुङ्ग्याउन चाहेँ। म उही तपाईँहरूको सुनिल एकेए च्याङ्गु।
तपाईँहरूसँग बिदा माग्न चाहे। हस् त धन्यवाद, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस्,
नत्र घरमै आउँछु, नत्र घरमै आउँछु म।
नत्र म घरमै आउँछु, घरमै आउँछु नत्र। हस् त bye bye, see you on the next vlog.